प्रिय मित्रहरू, म आज साइकलमा यो अर्मलाकोटसम्म जाँदैछु। अहिले 6:15 बजेको अवस्था छ बिहानीको। म घरबाट अब साथी विकास पनि आइपुगेका छन्। म अब बिस्तारै घरबाट निक्लिँदैछु। अहिले हामी अमरसिंह क्रस गर्दैछौँ। मौसम हल्का खुलेको छ, फेरि पनि हेर्न सकिन्छ। यो अमरसिंहको प्राङ्गण हो। हिमाल स्पष्ट देखिँदैन। यो अमरसिंह चोक स्कुल क्रस गरिसक्यो। किन किन मौसम कस्तो क्या, ठ्याक्क क्लियर नदेखिने के। हिमाल छ्याङ्ग देखिन्थ्यो, हिमाल त देखिएको छ तर किन किन यस्तो त्यति रमाइलो लागेको छैन। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, गण्डकी हस्पिटल पनि भनेर देखिन्छ, मैत्री हस्पिटल। हस्पिटलको प्राङ्गण। यो मेरो राइट साइडमा देखिएको नर्सिङ कलेज हो, पोखरा नर्सिङ क्याम्पस। हेर्नुहोस् त, खासै क्लियर छैन नि। हिमाल देखिएको छ, त्यस्तो नदेखिएको होइन, तर के हो के हो यो पोखरा नर्सिङ क्याम्पस। रानीको आइपुग्यो। करिबन 15 मिनट लाग्यो होला। यो थलेपाटनबाट रानीको आउन अमरसिंह हुँदै। यो मणिपाल जाने यो देख्न सक्नुहुन्छ, नेपाल टेलिकम रानीपौवाको। सैनिक विद्यालयको यो यतापट्टि देख्न सकिन्छ यो पुल, यो फुलबारीबाट त्यो नदीपुर जोड्ने पुल हो। हेलो, कस्तो भइरहेको छ? ठिक छ नि? यो अगाडि देखेको बिल्डिङ यो मणिपाल कलेज। यता दायाँ गयो भने मणिपाल कलेज छ। हामीले अहिले हाम्रो गन्तव्य भनेको हामी यो देब्रेबाट हामी तय गर्दैछौँ।
हामी अर्मलाकोटसम्म पुग्ने हाम्रो योजना छ, त्यही अनुसार हामी अगाडि बढ्दैछौँ। म अहिले यो फुलबारीमै छु, यसलाई फुलबारी नै भनिन्छ। बारीमा रेस्टुरेन्टको नजिकै म यो योगाश्रम, यो जुन मणिपाल कलेजभन्दा यतापट्टि योगाश्रम छ, यहाँ कस्तो मयुरहरू छोडिएको रहेछ। यो योगाश्रम प्राङ्गण हो यो। यहाँ चाहिँ मयुरहरू यो वर्षाकालीन समयमा कति गजबले विचरण गर्दैछन्, देख्न सकिन्छ। ए कस्तो रमाइलो लाग्ने है यो योगाश्रम, यो केन्द्र मणिपाल कलेजको यतापट्टि यो केन्द्र हो यो। भने यता सेती खोला, पारिपट्टि नदीपुर। यो योगाश्रम, यो योग केन्द्र मैले देखिसकेको ठ्याक्क यो मणिपालको इस्टर्न साइड। हिमाल खुलेछ तर किन किन, हेलो नमस्ते। हिमाल खुलेकै छ तर स्पष्ट रूपमा देखिएको छैन, किनभने भिजिबिलिटी अलिक कम छ। यो किन यस्तो क्लियर नभएको, भिजिबिलिटी अलिक कम छ, प्रदूषणको यो लेभल अलिक बढी नै भयो जस्तो छ। र यो यता देख्न सकिन्छ यो झोलुङ्गे पुल, यो सेती खोलाको ठ्याक्कै माथिपट्टि छ। आफ्नो साइकल पल्ट्यो, ठिकै छ। यो सेती खोला देख्न सकिन्छ, यो सेती खोला, यो सेती खोला माथिको यो झोलुङ्गे पुल, यहाँ योबाट हामी यो पृथ्वीनारायण क्याम्पस जान सकिन्छ भने यो त्यहाँबाट यता यो फुलबारी जोड्ने यो झोलुङ्गे पुल हो। पहिला अर्को विकल्प थिएन, यही नै प्रयोग गरिन्थ्यो भने यो यतापट्टि देख्न सक्नुहुन्छ यो कर्मचारी तथा यो छात्रावास आवास गृहहरू हो मणिपालको। निकै रमणीय छ पोखरा, यसै त रमणीय ठाउँ, पर्यटकीय स्थल, जता हेऱ्यो त्यतै रमाइलो, जता हेऱ्यो त्यतै आनन्द। तल सेती खोला सुसाइरहेको छ। यो बिहानीको मौसम, चराचुरुङ्गीहरू चुरचुर गर्दैछन्, रमाइलो छ। माछापुच्छ्रे देख्नुभयो। पुनः स्वागत गर्न चाहन्छु यहाँहरूलाई। म अहिले ठ्याक्क यो भलम जाने बाटोमा आइपुगेको छु। अहिले 6:45। म पोखरा 15 फलेपाटनबाट 6:15 बजे हिँडेको थिएँ साइकलमा। अहिले 6:45 भएको छ अनि म आधी घन्टामा 15 नम्बर वडाबाट म यहाँ आइपुगिसकेको छु। यो तपाईँले देख्न सक्नुहुन्छ, यो यतापट्टि पारिपट्टि, त्यो पारिपट्टि यो पृथ्वीनारायण क्याम्पसको प्राङ्गण हो। यो सेती खोला, यो निकै ठुलो खोला हो, ठुलो छ, तर यति बेला पानी कम देख्न सकिन्छ किनभने यो पानी यता पावर हाउसको लागि चाहिँ डाइभर्ट गरिएको छ, त्यस कारणले गर्दा थोरै देखिएको हो। भने यता देख्न सकिन्छ यो काली खोला है, त्यो काली खोला। अनि यताबाट त्यो चाहिँ भलाम खोला, काली खोला यो सेती खोलामा निस्किन्छ। त्यहाँ हेर्न सकिन्छ तल झोलुङ्गे पुल है, पहिला थिएन, यो हालसालै बनेको झोलुङ्गे पुल। त्यसले यता यो भलाम एरियाको शवहरू दाह गर्नको लागि बर्खायाममा निकै मुस्किल पर्थ्यो, किनभने यो जुन देखिएको काली खोला छ यो एकदमै ठुलो हुन्छ, तर्न एकदमै गाह्रो, धौधौ पर्ने अवस्था हुनसक्छ। त्यस्तो बेलामा यहाँका काली भलामवासीहरूलाई यो शव दाह गर्नको लागि यो घाटसम्म आइपुग्नको लागि यो भलामेहरूको शव दाह गर्ने घाट हो। त्यहाँ जान निकै कठिन थियो, आफ्नो ज्यानलाई जोखिममा राखेर आउनुपर्ने अवस्था थियो भने अहिले यो पुलले निकै राहत दिएको छ। यो घाटसम्म जानको लागि एउटा कतै राम्रो यो एकदमै आवश्यकता थियो यहाँनिर। यो एउटा जुन सेतु निर्माण गरिएको छ झोलुङ्गे, यसले विशेष गरी यो दाह संस्कारमा जानको लागि, आफ्नो घाटमा जानको लागि एकदमै ठुलो भूमिका खेलेको छ। भने बर्खामा अब यो काली खोला जतिसुकै बढे पनि समस्या छैन, यो पुलले राम्रो काम गरेको छ। भने यहाँबाट देख्न सकिन्छ माछापुच्छ्रे भन्दा केही फुलेको हो कि जस्तो भान भएको छ पारी। भने त्यही देखिएको डाँडोमा त्यसको टपमा हामी पुग्ने अभिलाषाका साथ जाँदैछु अहिले। भने यताबाट दायाँ गइयो भने रियाली चोर पुगिन्छ भने हामी बायाँ जाँदैछौँ अहिले भलाम हुँदै गुफा, त्यसभन्दा माथि अर्मलाकोट। ल यो एकदमै ठाडो उकालो छ त्यो भलाम पुग्ने। अब हामी यताबाट भलाम पुग्दैछौँ भने उताबाट गएको भए हामीले रियाली चोर, भलामको रियाली चोर निस्किन्थ्यो। त्यो बाटो अलि सम्म छ, तर हामीले चाहिँ आज यो सर्टकट बाटो नै अप्नायौँ। कति शान्त छ, सुन्दर यो जङ्गलहरू, यो फुल फुलेको छ यहाँ बाटोको छेउमा। यो काउडाँडाको जङ्गल हो यतापट्टि, कति शान्त छ, साना चराहरू खेलिरहेका छन्। यही त विशेषता हो यो पोखराको। यो छेउमा यहाँ देख्न सकिन्छ तल त्यो भलाम खोलो बगेको छ। यही हो पोखराको विशेषता, खोला, जङ्गल, पहाड, हिमाल, ताल तलैया, खोला खोल्सीहरू, यही नै हो पोखराको विशेषता भनेकै। रमाइलो छ। हुन त आफ्नो आफ्नो विचार हो है। चराहरू सुन्न सकिन्छ, चिरबिर चिरबिर कराइरहेका छन्। यो उषाकालीन समय हो। सूर्यका किरणहरू पोखरेली धरतीमा बिछार भएको छ। यो उषाकालीन समयले पनि होला यो पोखराको सौन्दर्य थप आकर्षक बनाएको छ। विकास हल्का थाके जस्तो छ आज, धेरै समयपछि साइक्लिङ गरेको विकासले।
ठिक छ नि? ल फाइनली यो के भन्छ भलाम, हामी अहिले ठ्याक्क भलाम आइपुग्यो। अब यहाँबाट गुफा 2 किलोमिटर, यहाँबाट माछापुच्छ्रे देख्न सकिन्छ। कति सुन्दर देखिएको छ। आहा, हुन त हेर्ने को दृष्टि पनि सुन्दर चाहिने होला। कस्तो राम्रो हो। शेषनाग ठ्याक्कलाई संरक्षित गरेर कस्तो राम्रो छ। तलको पैदल यात्रा जाने बाटो त्यहाँबाट देख्न सकिन्छ। कोटिकेलाहरू, भलाम गुफा जाने, कति राम्रो देखिएको जङ्गल। करिब 1 घन्टाको समयमा हामी भलाम आइपुगेका छौँ। अन्त बिस्तारै बिचबिचमा रोकिँदै पनि आएको हो म। भलामको पार्क है निकै व्यवस्थित छ भने यो भलामको खेल मैदान हो, एकदम व्यवस्थित छ यहाँको यो खेल मैदान। हेलो, आज शनिबारको दिन आनन्दले विद्यार्थीहरू। सरकारी। हेलो, हात हल्लाउन, हात हल्लाउन मिल्दैन है हात। बस सबै आतुर भ्लगमा आउनको लागि है। फाइनली हामी यो ठ्याक्क देउरालीमा आइपुगेका छौँ हामी है। श्री देउराली, अहिले ठ्याक्क हामी देउरालीमा आइपुगेका छौँ। कस्तो राम्रो तरिकाले यो कटुवाको आकार दिएर देउराली मन्दिर बनाइएको छ। यताबाट यो बाटो बाटुली चोर निक्लिन्छ है। यो बाटो यसरी मोटर बाटो निकै राम्रो बाटो छ। यताबाट मणिपाल कलेज, मणिपाल हस्पिटल करिबन 3 किलोमिटरको दूरीमा देउराली। यताबाट डाँडा गाउँ करिबन 3 किलोमिटरको दूरी भने यो माथि गुफा निकै रमाइलो ठाउँ। एकछिन विश्राम है।
ओह उकालो, पुरै उकालो छ। यो हामी यो गुफा जाने बाटो उक्लँदैछौँ। यो बाँसघारी, यता निकै बाँसघारी रहेछ। यता तल देख्न सकिन्छ त्यो भलामको गाउँ है, पारी देख्न सकिन्छ। यो पृथ्वीनारायण क्याम्पसभन्दा माथि पिआइसिङ पुल अथवा त्यो एरिया हुँदै हामी डाँडा गाउँ जाँदैछौँ। डाँडा गाउँ हुँदै अर्मलाकोट यो देख्न सकिन्छ। पर मणिपाल है, भलाम गाउँ। तर पुरै पिच छ, पिच एकदम राम्रो छ। फेरि पिच यो एकदम गुणस्तरीय पिच, त्यहाँ कहीँ भत्केको त्यो खाल्टाखुल्टी केही छैन। ल नयाँ घर हो कि जुन चलन हुन्छ त्यही अनुसार होला। म अहिले ठ्याक्क यो भलाम माथिको गुफा जाने बाटो छेउमा। म यो यताबाट गयो भने गुफा पुगिन्छ है, थोरै माथि गुफा, यता चाहिँ डाँडा गाउँ है। रमाइलो ठाउँ छ, शान्त ठाउँ। यहाँबाट माछापुच्छ्रे हिमाल देखिएको छ खप्प। डाँडा गाउँ welcome gate बनाएको रहेछ।
पल्लो चाहिँ चिप्ले कुना भन्छ क्या।
यताबाट हामी चिप्लेकुना, यो यतापट्टिको यो भने चिप्लेकुना भन्ने एउटा गाउँ छ त्यहाँ, चिप्लेकुना गाउँ।
यो माथि अरुणा भयो।
हजुर, माथि देखिएको अर्मला। ल फाइनली डाँडा गाउँ आइपुग्यो है। ल फाइनली हामी डाँडा गाउँ आइपुग्यो। यो ठ्याक्क डाँडा गाउँ कटेजको परिसर हो। निकै रमाइलो ठाउँमा रहेछ है। मणिपालदेखि 2 किलोमिटर भलाम, त्यहाँबाट 3 किलोमिटर, करिबन 3 किलोमिटर जति होला डाँडा गाउँ, 2-5 किलोमिटर भनेपछि पोखरादेखि जम्मा 5 किलोमिटरको दुरीमा यो राम्रो गन्तव्य रहेछ है। अब यहाँबाट देख्न सकिन्छ माछापुच्छ्रे। त्यो पारीको गाउँ के हो?
हजुर, पारीको त आठी गाउँ भन्छ कि।
ऊ त पारीको गाउँ आँटीघर।
हजुर, आठी गाउँ।
आँटीघर, आँटी गाउँ, आँटीघर मयौजा। ल पोखरा घुर्मैलो देखिएको छ। मौसम एकदमै क्लियर चाहिँ छैन।
तर घाम चाहिँ लागेको छ, घाम पनि मधुरो जस्तो, चैतको घाम पनि किन यति मधुरो भएको। यो तल भलाम रोयाले चौर भने यता पारी मौजा, माटीघरी मौजा। ल म अहिले यति बेला डाँडा गाउँमा आइपुगेको छु। देख्न सकिन्छ डाँडा गाउँको टिपिकल घर। यो पोखरादेखि नजिकै पर्छ। लोकल कुखुरा है
होइन हजुर, गिरिराज हो।
गिरिराज हो। तर गाउँठाउँको पानी खाएपछि पो त यो त लोकलै जस्तो हुन्छ होला है। ए हजुर, निकै रमाइलो ठाउँ रहेछ तपाईँको यो।
यो घाँस पनि खाने रहेछ के अरे।
कलात्मक घरहरू निकै राम्रो, गाउँले घर, शान्त ठाउँ। त्यही त हो, गाउँ त शान्त त यसै नै हुन्छ नै। फेरि पनि ल यो डाँडा गाउँ है, भलामदेखि माथि डाँडा गाउँ, लामो जोडिएका घरहरू। यो डाँडा गाउँ एग्रो तथा पशु पन्छी फार्म, पन्छी फार्म पनि रहेछ यहाँ। किन किन यो झन्डाले, यो झन्डा देखेपछि फोटो खिच्न मन लागिहाल्ने। झन्डाको मुनि बसेर कस्तो राम्रोसँग फरफराएको। ल।